भोलि त दर खाने दिन, आमाले नि जान दिने हो कि होइन? जति काम गरे नि देख्नुहुन्न। आमा नि बर्खाको बेला घाँस पनि पानीको पानी भएर गरुङ्गो हुने। मरे म त। गाईले के गरेछ, अलिकति घाँस हालिदिन पर्यो अहिले, कराएर फेरि यहाँ दुम गर्छ। ल गाउरी सबै ढालेछ, फेरि के गरेर ढालेको। उफ, बोकारो त्यस्तै छ, फालिदिउँ क्या हो अहिले, फेरि आमैले मार्ने जस्तो गर्छ। सबै काम सकेपछि त आमाले नि खुसी मानेर जाउ जाउ बुहारी पो भन्छन् कि। बुढा बा बाटो हेरेर बस्नुभयो होला, दाइले पनि कहिले आउँछ मेरी बहिनी भनेर बाटो हेर्नुभयो होला। सबै त भ्याएँ, घाँस पुऱ्याइदिएँ। भकारो अब आज सोरेसी अहिले जाने बेला सोर्छु, भोलिसम्मलाई भइहाल्छ। घाँस काटेर पुऱ्याइदिएँ। अब योभन्दा बढी त के काम चाहियो र आमालाई नि, केही भन्दैनन् होला, पक्कै नि पठाउँछन् होला। ए आमा नि मल नि कति हुन्छ हौ एकै दिनमा, एकैछिनमा फेरि दिन त के कुरा गर्नु, एकैछिनमा हुन्छ। यो घाँसको भारी नि यहीँ राखेर मरेछु फेरि, चिप्लो यस्तो छ बर्खामा, के गर्ने आमा। आमा आफू जन्मेर हुर्केको घर एकै रात बस्न जानलाई नि यस्तो गरेर उनीहरूलाई रिझाएर यस्तो गरेर जान पर्ने दिन नि आउँदो रहेछ। खै हो छोरी मान्छेको कर्म नि के हो के हो। ए हिजो आफू जन्मेको घर त जतिखेर मन लाग्छ उतिखेर हक दाबेर जान पाउनु पर्ने नि। जान पठाउने हुन् कि नपठाउने हुन्, के गर्ने हुन्, मान्छे डरै डर, पिरै पिरमा हिँड्न पर्ने। मरे म त। लु झिङ्गा जाने होला, लगाइदिन्छु। अब सबै काम त सकिहालेँ, अब गएर आमालाई, आमा रात पर्न लाग्यो गइहाल्छु, पर्सि बिहानै आउँछु, भोलिको दर खाएर भन्नु पर्यो। ए आमा नि थाकेँ, आमा कहाँ हुनुहुन्छ? हातै धुन पर्यो भयो पहिला। कस्तो थकै लाग्यो है, माइत जाने आसमा यत्रो काम गरेर बसेँ एकै दिनमा, ढाड त फुस्केला जस्तै पो हो त। आया मरिगएँ म त। आमा आमा आमा।
के भयो, के भयो, के गरा कि
ओके
गाडा हाल्ने गरी किन आमा क्या भनेको?
म माइत जान्छु न आमा, भोलिको दर खाने छ, चार भारी घाँस ल्याइदिइसकेँ, भकारो पनि फाल्दैछु, सबै काम सकियो घरको, भोलि एक दिनलाई त घाँस पनि पुग्छ, पर्सि बिहान नै हो।
ए त्यही घाँस ल्याएको ठुलो पल्टे कि कोही नआएर जान आँटे कि माइत?
लिन त को आउने हो र, बा बुढो, अब दाइ एक्लै घर हेर्दा ठिकै होला।
लिन नआए त माइत जाने चलन छैन तिजमा त, दसैँ जस्तो होइन।
अब हजुरलाई थाहा छ नि मेरो घरमा कोही हुनुहुन्न भनेर, को लिन आउनुहुन्छ त? जान्छु न आमा।
अनि लिन नआए फेरि किन जानु पर्यो? उहाँ दिदीहरू आउँदैछन्, नन्दा दिदीहरू आउँदैछन्, अनि तँदै जान्छस् अब निस्केर लिनै नआइकन
लिन आउने को हुनुहुन्छ र लिन आउने? दाइलाई घरै हेर्दा ठिकै हुन्छ, बा बुढो हिँड्न सक्नुहुन्न यो बर्खाको बेला, भेल आउँछ बाढी आउँछ, बरु म आफै पुगेर आइहाल्छु नि, नगएको नि कति वर्ष भइसक्यो, यसो भेटघाट गरेर आउँछु।
परेको छैन जानु भन्दैछु म। धेरै बल्ल न लगा मलाई।
त्यस्तो नभन्नु न आमा, वर्ष दिनको चिज हो, कति वर्ष 4-5 वर्ष भइसक्यो माइत नगएको नि, त्यत्नै नजिकैको छ, फेरि गएर आइहाल्छु न आमा।
माइत जानु जानु नि, लिनै नआइकन कहाँ जानु त माइत तिजमा?
लिन त अब थाहा छ त हजुरलाई कोही पनि छैनन् भनेर को लिन आउनु त अनि?
अन्त महत्त्व छैन एउटा, त महत्त्व लिन आउनु हुँदैन थियो।
त्यस्तो नभन्नु न, जे भए पनि मेरो दाइ हो, मेरो दाइलाई त्यस्तो मतुवा सतुवा नभन्नु न,
जाँड खाएर गति बाटो बाटोमा लड्दै हिँड्दा ठिक हुन्छ होला, के लिन आउँथ्यो त?
त्यस्तो नभन्नु न आमा। अब दाइ आउनु त्यस्तै भयो, अब घरमा त गाई छ, गोठ छ, घर छ, हेर्न पर्यो।
गति छाडा खाल
अब उहाँ एउटै मलाई लिन आएपछि बुढो बा एक्लै घरमा पर्नुहुन्छ। फोन गर्नुभएको थियो कि मलाई दाइले त आइज यस्तो भनेर, पहिला जस्तो हुनुहुन्न मेरो दाइ।
कोनी माथा सबै सबै काम गरेको कति भारी घाँस ल्याइस्?
सबै सक्यो, 4 भारी घाँस ल्याएँ।
म सोध्छु एकपल्ट छोरालाई के भन्दो रहेछ। अनि
उहाँले त जाऊ भन्नुभयो कि आमा, उहाँ परदेश भएको मान्छेलाई किन सोध्न पर्यो र?
ए थाहा नपाइकन उहाँ बुढासित सल्लाह गरिसक्यो कि कति पैसा पठाइदियो त तँलाई? कति हात पारिस् पैसा?
पैसा त मैले कसरी पैसा हात पार्ने हो र, केबाट पठाइदिनुहुन्छ र मलाई? हजुर
फुसुक्क बुढालाई त भइसकेको रहेछ त, सबै कुरा भइसकेको रहेछ।
होइन, अस्ति नै महिना दिन अगाडि त्यही तपाईँकै मोबाइलबाट कुरा हुँदाखेरि जान्छु है तिजमा भनेको, हुन्छ जान त भन्नुभएको थियो, त्यही हो, त्यस्तो केही कुरा गरे होइन।
पैसा नपठाइ किन जान्थिस् त? पैसा पठाइदियो होला नि त, कति मागिस्?
पैसा छैन कि आमा, म न बजार गएको छु, मैले कहाँबाट पैसा निकालेर ल्याउँछु? गाडी भाडा त हजुरले दिनुहुन्छ होला नि,
कहाँ सर दिनु मसित पैसा?
पठाइदिएछु भन्नुभएको थियो त अस्तिको महिना। अनि
लु यो सनासिनी पार त्यहाँ घाँस सार्दै गाई निकाल्दै गोबर सोरिस्, त्यो भाँडासाँडा सबै सनासुनो पारेर अनिखेर जाने भए पनि जानु, भरे भरे जानु, बेलुकाखेरि जानु, पर्सि तुरुन्त आइपुग्नु।
सोरे
फेरि
बेलुका त भइसक्यो त आमा।
कति बज्छ? भर्खर 3 बज्दैछ, 5 बजी जाँदा पनि हुन्छ
अनि 3 बजे, अनि त्यो त आधी रातमा म कसरी पुग्नु उहाँ?
त। म तँलाई लिन आइज भन्नु नि त।
उहाँ घर हेर्न पर्छ। अनि
लु लु छिटो छिटो काम सक, काम सकेर अनिखेर जानु। त भाँडा छन् 3 मुरी त धुनुपर्छ, कहाँ धुन्छ त? म सक्दिनँ, दिदीहरू अब एकछिनमा आउँदैछन्, लिन आउनु परेको छैन,
दिक्क लाग्छ, कहिले सक्ने यो घरको काम मैले।
त्यत्तिकै जानुपर्ने।
अब यो भुसा निकालिदिन्छु, गाई त अब के निकाल्ने हो र ठुल्ने बेलामा, काम पनि अहिले हटको काम लाग्नु नि साँझ परेछ, ए निकालिदिन्छु, ए निकालिदिएको अहिले खाना। यस बेला भइसक्यो, कस बेला पुग्ने हो, त्यस्तो जङ्गलको बाटो छ, राति हुने होला। ल भइहाल्यो। ए यति त आमाले नि हाल्दै गर्छ। आयामा ढाड दुखेर त्यत्रो निकाल्दैछु त आमाले दिइहाल्छ नि। कति गाह्रो पऱ्यो मुखमा नि, आया या मात्रै आहा के भयो, भाँडा यहाँ पकाएर दिएको रहेछ, यति रहेछ, यति चाहिँ धोइदिइहाल्छु। धन्न कम रहेछ भाँडा, अघि धोरेको थिएँ म त, एक पाथी भाँडा छन् भन्दा कहाँ रहेछ एक पाथी भाँडा भन्ने सोचेको रहेन रहेछ। यति चाहिँ अब त म एकछिनमा गरिदिइहाल्छु नि। ल भ्याइयो काम। मरे म त त्यत्रो बाटो हिँडेर जान छ, फेरि हिँडेर त एकछिनमा पुगिहाल्छु नि। उफ।
बा खै 500 रुपियाँ पैसा ल्याउ ल्याउ।
के को पैसा ल्याउनु दिनु भने छैन मसँग पैसा।
कागजको पैसा नि के को पैसा?
के को पैसा?
म बाहिर जान आँटेको।
ऊ भोलि भोलि तिज छ, छोरीलाई लिन जानु र मिठो मसिनो जस्तो भयो भने तिजमा छोरीलाई खानिदिनु पर्छ।
खै ल्याउ न।
छोरीलाई त यसो बोलाएर के छ सन्चो बिसन्चो पनि हेरेर आउनु, लिएर पनि आउनु। फेरि त्यहाँ ससुराहरूले बुढो ज्वाइँहरूले चाहिँ फेरि पर्दैन भन्ला।
ल ती चिजको कुरा मलाई नसुनाऊ, तिमी आफै जान लिन जाऊ। खै 500 ल्याउ न, म एकछिन पसलतिर गएर आउँछु।
के को 500 रुपियाँ भने
कागजको ल्याउ न, लु चुप लागेर छैन
छोरीलाई लिन जानु।
जान्न म, आफै जाऊ। नाना
तिज आइरहेछ, तिजमा मिठो नमिठो
नाना भाँती कुरा सुनाउँछन्। तिमी जान सक्दैनौ, तिम्रो त के हात खुट्टा भाँचिएको छ र?
खुवाउनु पर्छ, खर्च लाग्छ।
यो
के को पैसा? जाँड खानलाई
जाँड खाएको देखेको छौ कहिले?
भट्टीमा गएर जाँड खाएर मातेर आउनलाई पैसा माया होला।
त कहिले कहिले खाएर आयो होला नि, अस्ति देखेर त्यही भनेको होला।
पैसा त छैन मसँग।
सधैँभरि खान्छु, लु 500 रुपियाँ लु, पछि पछि हिँड, म खान्छु खान, देऊ 500 रुपियाँ पैसा।
खुरुक्क
म जान्न, म जान्न, त्यो कुरा नसुनाऊ। तिम्रै छोरी हो, मेरो बहिनी परे पनि तिम्रो छोरी हो, म लिन जान्न, आफै जाऊ, आफ्नो छोरीको माया लाग्छ भने म जाँदिनँ।
बहिनीलाई ल म बुढो मान्छे हिँड्न सक्दिनँ।
उतनाबाट इतना आउन सक्दिनँ,
खुरुक्क गएर बहिनीलाई के छ कसो छ तिजमा जसरी पनि लिएर आउनुपर्छ। यहाँ मिठो नमिठो राम्रो नराम्रो खुवाउनुपर्छ दाजुभाइ इष्टमित्रको अगाडि।
म त जाँदिनँ। म चाहिँ छोरा ल्याउँछ भन्ने चाहिँ आश नगर, आफै गर सरक्क लिएर आऊ। बरु यहाँ के काम गर्नुपर्ने छ म यसो उसो गरिदिउँला बरु। अनि दाउरा साउरा सेलरोटी पकाउने दाउरा बरु चिर्दै भन्छु, चिर्दिन्छु। 500 रुपियाँ पैसा चाहिँ ल्याऊ, म आएर यहाँ सबै काम गर्छु, तिमी आफै जाऊ। लु जाऊ जाऊ जाऊ,
खुरुक्क जा, म बुढो मान्छे हिँड्न सक्दिनँ।
मलाई यहाँ दिक्क नदेऊ। कस्तो गाह्रो,
ज्वाइँमा विदेश गएको छ अरे, छोरीलाई पनि उहाँ वास्ता वास्ता गर्दैन अरे।
हिजो कति गाह्रो भएको छ यहाँ,
के को गाह्रो नि यो त युवक मान्छेले।
रिङ्गटा पनि चलेको थियो, अलिक गाह्रो गाह्रो भएको छ,
अब मसँग म बुढो मान्छेसँग 500 रुपियाँ लिएर गएर भट्टीमा रक्सी खाएर हिँड्नुलाई होला छैन।
त्यही त गाह्रो भएको छ त भनेको त।
खुरुक्क सन्चो बिसन्चो के छ कसो छ इष्टमित्रको लागि दाजुभाइको लागि उसको दिदीबहिनी यहाँ थुप्रै आउँछ तिज नाच्नु, फलाना कहाँ गएको छ ढेसा कहाँ गएको छ सोधी खोला हो गर्ला, सन्चो बिसन्चो के छ भनेर सोध्ला, त्यसको लागि पनि लिन जानु पऱ्यो। खुरुक्क जा बाबु लिनलाई,
खोइ जाने भने पैसा ल्याउ नि त, लु पैसा 2000 पैसा ल्याउ, म लिएर आउँछु। 500 त मलाई राख्छु, ल्याउ लु। उता एउटा छोरी बुढीलाई पनि लिएर आउँछु, तिम्रो छोरा ल्याइदिन्छु म। मलाई 500 रुपियाँ तिर्नलाई पनि हुन्छ, लु ल्याउ 2000 पैसा ल्याउ।
मसँग पैसा छैन।
नभए जाऊ आफै लिनलाई, मलाई त्यो किचकिच नगर, किचकिच चाहिँ नगर है बाउ,
खुरुक्क जाऊ। के को किचकिच भने म बुढो मान्छे जानु सक्दिनँ, हिँड्नु सक्दिनँ भनेपछि बुझ्नु सक्दैन अलिकति।
नभए त बाउ साउ पनि भन्दिनँ म त। नभए त
अब पाल सानो पाले पुलाए हुर्काए बढाए पढाए, यो यहाँ तिख्रा बनाए, अहिले बाउ पनि नभनी
तिम्रो यस्तै बानी बेहोराले गर्दाखेरि तिमीलाई मैले अनि एउटा झिँगाको खुट्टा जति नपत्याउने कारण त्यो हो।
पत्याउँदैन।
तिम्रो यस्तै बेहोराले गर्दाखेरि आमा पनि आधी उमेरमा बितेर गइन्, तिमी यस्तै अब त्यस्तै तिमी त्यसरी नै अब बितेर जान्छौ।
सानोमा चाहिँ पाले पोले हुर्काए ठुलो बनाए,
माथि चाहिँ अब 500 रुपियाँ पैसा देऊ न बाबै भन्दाखेरि पनि तिमी अब आफै जा यता गरे उता गरे भनेर दुनियाँ दिवाना मलाई देखाउँछौ, आरोप लाउँछौ।
अहिले अहिले बाउसँग झगडा गर्ने हो,
तिम्रो छोरी आफै लिन जाऊ, म जाँदिनँ। नभए अनि बाबैसँग भन्दिनँ म। कि त 2000 पैसा ल्याऊ, कि त होइन भन्दाखेरि मेरो नामै नल्याऊ, म गएको हिँडेको म बस जाऊ।
दुई पैसा पनि दिन्न।
छोरीहरू आउने बेला भइसक्यो होला, चना रहेन रहेछ, भिजाइदिनु पर्यो नि। एउटी चोथाले जाने भन्दैछ, अब पठाइदिनु पर्यो नि, लिनै नआए पनि। लिन
आमा, आमा, सबै काम सक्यो, अब म निस्किन्छु है।
के लाएर हेर्नु पर्यो, ढुङ्गा छ कि के भयो? लु लु जा, धेरै नौटङ्की नदेखा।
ओके आमा,
गाउँलेका अगाडि पनि छोरीलाई चाहिँ ल्याइ बुवालाई चाहिँ पठाइन भने जस्तो पार्छ, लिनै नआइकन पठाउनु पर्ने मैले।
हेर्नु न यो कुर्ता यस्तो मैलो भयो, गतिलो भनेको यही थियो, अरू सबै फाटेका छन्।
चलन पनि कस्तो आयो आउन पनि।
एक जोडा हजुरको भयो नि कुर्ता दिनु न आमा।
अनि कहाँ तँ यहाँ देख्छस् र मलाई कहाँ छ दिनु?
हजुरको त छ नै कुर्ता कपडाहरू।
माइतीलाई किन्ने भन्नु नि, कोही कोही जान्छस् त वर्षमा 4 चोटिसम्म किन्दैन नि तर माइतीलाई एउटा लुगा पनि।
4 वर्षमा एकचोटि जान लाग्छु, वर्षमा 4 चोटि रे। यस्तो लुगा लाएर तिजमा के जानु त?
जसो छ त्यस्तै लाएर जाने। यहाँ धेरै किचकिच नगर, यहाँ मलाई हतार परेछ, अब हिँडिहाल्ने मालिक नि, अब यहाँ मैले गर्नु परेन त।
दिनु न आमा हजुरको एउटा कुर्ता के।
छैन छैन, यहाँ एउटा उ थियो, यही ओढेर जाँदा पनि हुन्छ, झम्ला यही ओढ्नु जानु। ल।
अनि वर्ष दिनको तिजमा सबै गहना साडी के के ढल्काएर आउँछन्, म चाहिँ यस्तो मैलो यो भकारो सोर्दा यो गोबरै गोबर लाछ, म चाहिँ यही लाएर जानु?
गर्न पर्यो नि त, कहाँबाट ल्याएर दिनु मैले? तेरो पहिले यत्रो बिटो पैसा पठाएको छैन मलाई।
गाडी भाडा त दिनु न त, अब त जङ्गलको बाटो।
धेरै बोल्ने बाध्यता नबना मलाई, जान्छ भने खुर्क जा, नजानेमा यहाँ
गाडी भाडा दिनु न आमा।
एउटा गाडी भाडा सुद्धा पनि नहुने।
कसरी हुन्छ त अब?
ल जाँदाखेरि 60 रुपियाँ लाग्छ, आउँदाखेरि त तेरो माइतीले थपिदिएछ नि 10-20 रुपियाँ।
छ कि छैन?
त्यस्ता भिखारीका घरमा किन जानु पर्यो त? एक चाक खाना 10 रुपियाँ 20 रुपियाँ पैसा पनि निकाल्न नसक्ने घरमा पनि जान मन लाग्दो रहेछ यसलाई, कहीँ नभएको।
अब माइती जस्तो भयो भने जानु मन लागिहाल्छ नि। आमा यो काँक्रा घर अरू किनेर लग्ने नि केही छैन, यो काँक्रा यो करेला लैदिन्छु, खान्छ नि बाले।
ए मेरो अहिले छोरी आउँदैन, अचार बनाइदिनु पर्दैन? देखिन्छ पो है, तेरो माइतीले ठिक पार्दैन यति पनि, न त एउटा काको पनि ठिक पारेर मलाई दिन सक्दैनन्।
ठिक त पार्नुहुन्छ तर मन त खाली हात बुढो बालाई भेट्न कसरी जाने, केही लैदिन पाए भनेर पो त।
त्यत्तिकै जा, देखिन्छ पो है यहाँनिर काँक्रो लासरम पचे कि लबस्तरी। यहाँ घरभरि मान्छे आउँदैछन्, उहाँ बनाइदिनु पर्ने, लान पो आँटी छ है।
यत्तिकै जानु त आमा, अनि म
जा त्यत्तिकै जा, तुरुन्त पर्सि आइपुग्ने समय फेरि जुन बाटो आएको त्यही बाटो फर्किनु पर्ला।
दिक्क लाग्छ भने देख्ने मान्छेले नि के भन्लान्, तिजमा माइत आएको गोबर गनाउँदै आएछ पुरै। एकचोटि लुगा त हालिदिनु पर्छ नि कमसेकम,
गर्नुपर्छ नि, कमाकी भए हुन्थ्यो नि त यत्रो पैसा माइत जान भनेर।
काम त गरेको गरै हुन्छु त।
लुका के होलिस् त बुढोलाई पोल्लाउँदै,
लुगा
बुढोलाई पठाइदिएको पैसा चाहिँ के गरिस्? माइतलाई भात खानु एक थाल भात खानु छैन, पठाउन ठिक्क होला त खुसु खुसु।
के सुनेर बस्ने यस्ता कुरा, यत्तिकै भनी जान्छु आफू जन्मेको ठाउँ।
काहीँ नभए कि नफौरी, एक रुपियाँ पैसा नभए कि।
ए बाउ, बाउ, ए बुवा,
पानी नै रहेन रहेछ।
कता गयो बुढा? 500 रुपियाँ मागौँ भनेको।
को हो? ओहो दाइ पो आउनु भएको रहेछ त।
ए बहिनी आएको थिइस्?
दाइ नमस्कार।
नमस्ते नमस्ते। एउटा बुवालाई सानो कुरा थियो हौ बुवासँग। ले
बुवा त बारी जानु भने के हो त तपाईँको हालत चाहिँ? हिजो बेलुका आएको, राति भएको थियो अँधेरोमा दाइ लिन आउँछ कि भनेर त्यहाँ बाटोमा भेटेको मान्छेलाई बोल फोन लगाइदिनु न भने फोनै उठाउनु भएन।
बहिनी आइछ, मलाई कति खुसी लाग्यो। बुवासँग 500 रुपियाँ पैसा माग्नु पर्ने थियो, खै बोला त बुवालाई।
खाली खाली बुवासँग पैसा माग्नुहुन्छ अरे, के हो त? बुवासँग पैसा पनि छैन अरे।
ए 500 रुपियाँ पैसा दिए बहिनी मलाई।
मसँग त पैसै छैन दाइ, के गर्ने हो र?
के भन्छ फेरि?
हो के सासूले 100 रुपियाँ दिएर पठाउनु भएको थियो, 60 रुपियाँ गाडी भाडै गरेँ, 40 रुपियाँ मात्रै छ लाउनु।
खोलिएन 500 रुपियाँ पैसा, मलाई 500 पैसा चाहिएको छ, ले। अनि तेरो सासू ससुराले त्यही के अरे 100 रुपियाँ पैसा दिएर पठाएको अहिलेसम्म?
भोलि बिहान मलाई 10 रुपियाँ थपेर दिनु ल गाडी भाडा।
जा जा अहिले जा, 500 रुपियाँ पैसा लिए भन्दा नि त्यसो गर्छ।
कस्तो कुरा गर्छ कि यो दाइ?
लुकाएर राखेको थियो अलि उता खोल्टातिर।
कहाँ लुकाएर राख्छु खोइ, यही त दिएर पठाएको हुँ।
ले 500 रुपियाँ पैसा ले, ले। अरूले मागेको हो र तेरो माइतीले पो मागेको त, तेरो दाइले। ले ले
त्यो माइतीले मागेको त यता लाउनु, नभए भोलि बिहान हिँड्दै हिँड्दै तलसम्म पुऱ्याइदिनु, हिँड्दै जान्छु नत्र
ले न 500 चाहिँ, 500ले त पर्दैन त, फ्याँकिदियो उता।
छैन कि दाइ। पानी यस्तो पैसा फ्याँक्छ फेरि, कस्तो भएछ? किन माथि छस् कि त यसरी रिस उठ्छ मलाई त।
ज्वाइँ झन् त्यत्रो विदेशमा छ, ज्वाइँले कमाएको कति कमाएको होला नि।
विदेश भएर त ज्वाइँले मलाई पठाइदिन्छ होइन।
ले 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 म ले तेरो म खुट्टा ढोक्छु बुझ्नु ले, मलाई चाहिएको छ, मेरो सवाल इज्जतको सवाल छ, ले न।
ल यही 40 रुपियाँ ल, म पर्दैन के ढोक्न।
मैले त्यहाँ तँलाई किन ढाँटौँ, त्यहाँ 2000 रुपियाँ लिएर गएको, तँलाई किन ढाँटौँ?
ला के 40 रुपियाँ लग, म बरु एक्लै भयो नि हिँड्दै जान्छु ल। ल
त्यहाँ तास खेल्न बसेको हारिएछ, अलि मैले तिर्नु पर्यो, मलाई उठ्नै दिएको थिएन, निकाल कि निकाल भएको थियो, दे दे दे।
कसम भगवान् कसम भएको भए दिन्थे के दाइ, छैन के मसँग।
कति त एक दिनुहोस्, दुई दिनुहोस्, त्यो निक्ली मेरो घरमा नबस,
कस्तो गर्छ कि के हो कि छोडो त, तेरो मात्रै घर हो र यहाँ, उता जा।
छोड, जा पर्दैन त, बस्नु पर्दैन मेरो घरमा, जा। मेरो तेरो लागि म आजदेखि तेरो माइती मरेँ, म तेरो जेठो दाइ मरेँ, जा जा, म दिन्न तँलाई, जा।
के त्यही तेरो 500 र 1000 रुपियाँमा दाइ थिइस् त?
त्यो बाउसलाई लिएर जा, म काटिदिन्छु। त्यो बुढो कता गएको छ, आओस् न, मैले कुरी राख्छु कि।
के बोलेको होला कि यसले दाइले?
जा, तेरो यो 40 रुपियाँ लिएर जा।
त्यस्तो नगर्न दाइ, छ बल्ल बल्ल घरमा दिक्क परेर माइत आएको छु, एक दिन भयो मन भुलाम्ला भनेर हिजोबाट भ्याइ नभई कति काम गरेर।
1000 रुपियाँ दिएन भन्दा पनि दिन सक्दिनँ। तेरो दिशा पिसाब त मैले कति खाएको छु, मैले त्यसलाई कति स्कुल बोकेर पुऱ्याइदिन्थेँ, लिन जान्थेँ।
जान्थेस् त नि, अब के गर्नु?
अनि ले ले त्यो 1000 ले म
ए छैन के दाइ मसँग यही 100 रुपियाँ लिएर त आएको नि। मलाई यो तिजको बेलामा जा जा नभन्नु, म त रिस उठ्छ फेरि।
कस्तो भिखारीको घरमा गइछस् त, त्यस्ता भिखारी घरमा 100 रुपियाँ पैसा दिएर पठाएको त्यो तेरो सासू भनाउनेले मर्न नसकेको बुढी रहेछ।
तैँले त दिएको होस् नि, भागेर गएको होइन के अरे?
पहिले त कति राम्रो छ भनेर भनेर दुनियाँले आश देखाएर दिएँ।
त्यो पैसाको आश गरेर मलाई दिएको होला छैन?
तेरो लुगामा हेर त, तेरो पर्समा
पर्सै छैन कि केही नदिएर यही एउटा सल दिएर यही मल बोकेको लुगा लाएर आएको यहाँ यस्तो दागै दाग गनाउने भएर आएको छु मल।
दाइको यति मरम बुझ्दिनस् त, मलाई त्यस्तो अगर परेछ दिएन बहिनी।
कस्तो कुरा गर्छ, भए दिन्थेन मैले, जा त गर सुत्त जा।
सुत्दिनँ सुत्दिनँ म यहीँ सुत्छु म। अब मलाई नबोला पनि नचला पनि, मेरो लागि खाना नबना पनि म यहीँ।
वर्ष दिनको चाड हो, यत्रो वर्ष भयो नआएको। ए आउँछु आफ्नो माइत ढिलो खोले जे सधैँ खाएर जान्छु, खाली पेटै बस्न परे पनि आफ्नो दाईको बाउको काखमा त हुन्छु भन्ने सोचेर घर त्यस्तो डिस्कस गरेर भ्याइ नभ्याइ दुनियाँ काम गरेर यस्तो आधी रात पारेर आएँ। आउँदाखेरि दाजुले यस्तो व्यवहार गर्छ, म त उहाँ मेरो घरको माटो नखापेको, मेरो घर नखापेको, घरका परिवार त्यस्तो भनेको त मेरो त भाग्य नै यस्तो रहेछ कि के रहेछ कुनि, दाइले नि यस्तो व्यवहार गर्छ। तिजमा सबैको घर कति रमाइलो गरे, आफ्नो घर यस्तो रमिता छ। बा चामल खोज्न गएका हुन्, खोइ कहाँ गए, चामल पाइनँ भने मकै भनी लिएर आउँछु भन्थे बारीबाट, अहिलेसम्म आएन। दाइको छाला यस्तो छ, यो पिँढीमा तमासा देखाउन भन्दा बरु भित्र गएर सुते नै हुन्थ्यो नि। दाइ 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 उठ्नु के जानु, भित्र गएर सुत्नु,
के भन्छ
भित्र गएर सुत्नु जानु, यहाँ पिँढीमा नगर्नु जानु।
तँ अझैसम्म गएकी छैनस्?
कहाँ जाने हौ म,
जा जा जा, तँ तेरो अनुहार हेर्नु छैन मैले। जा गइहाल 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 गइहाल, जा तेरो घर जा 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 जा, तँ बस्नु पर्दैन मेरो घरमा भनेको तैँले पाइलो टेक्नु पर्दैन जिन्दगीभरि।
कहाँ जाने भनेको कि म कहाँ जाने, कहाँ जाने हो कि के भन्छ कि यो,
तँ जा, तेरो लागि म सधैँभरि मरेँ, तँ एक क्षण पनि बस्नु पर्दैन मेरो नजर अगाडि। तैँले खाना नपाएर आएकी होस् यहाँ, एक साथ घर टार्न चलाउन नसक्ने तेरो खलक रहेछ नि त, गइहाल, बस्नु पर्दैन मेरो घरमा।
के भनेको होला म? मेरो खलकलाई चाहिँ नछोके दाइ चाहिँ जस्तो भयो भने म अन्त वर्ष दिनको तिज मान्नु
गइहाल गइहाल, तैँले यहाँ बस्नु पर्दैन है, मैले भनिदिएको छु, अहिले भनिदिएको छु मैले, फेरि चिरपटले हान्नु नपर्छ तेरो खुट्टामा। गइहाल गइहाल, यहाँ बस्नु पर्दैन, 5 मिनट बस्नु पर्दैन, तेरो नजर हेर्नु पनि छैन मैले।
कस्तो होला? आजको दिन बस्छु अनि भोलि बिहान।
पर्दैन पर्दैन पर्दैन, गइहाल गइहाल।
हिजो त्यति हतार गरेर आएँ, सासूले नि के भन्छन् होला आज दरखानी दिन, आजै तुरुन्तै फर्क।
तेरो आनी बानी यस्तो छ र तेरो सासूले पनि त्यस्तो हेला गरिदिरहेछ त। गइहाल, तँ बस्नु पर्दैन, जिन्दगीभरि आउनु पनि पर्दैन, तँ बिना पनि हुन्छ, बरु म कोही कसैलाई चेलीबेटी बनाउँछु, तेरो लागि आएको म, मेरो लागि मरिस् तँ,
मैले चाहिँ तँलाई के गर्दैछु र त्यस्तो मलाई त्यागेर अरूलाई चेलीबेटी बनाउनु पर्ने?
बनाउँछु बनाउँछु, तँ तेरो अनुहार हेर्नु पनि छैन मैले, गइहाल, मलाई यहाँ टेन्सन नदे, तेरो जस्तो हुन्छ त्यस्तै खा बस, उता जा, मसँग आउनु पर्दैन, बोल्नु पनि पर्दैन, पर्दैन पर्दैन पर्दैन, फेरि टेर्दिनँ, गइहाल, मैले भनिदिएको छु नि, फेरि प्रेसर नतता मलाई, गइहाल, तेरो अनुहार हेर्नु पनि छैन मलाई।
कस्तो रहेछ, आजको दिन मात्रै बस्छु के, अनि तेरो घर आउन्न। कस्तो हो कि यो त,
जब 500 रुपियाँ दिएन बहिनी भनेर यति तँलाई गरेर गर्दाखेरि तैँले मलाई दिन सकिनँ, तैँले लुकाएर राखिस्, तेरो पैसा उहाँ विदेशमै छ र पनि तेरो अलिअलि अलिअलि गर्दै थुपारेर राखेको पल्टा पैसा मलाई 5000 पनि दिनुहोस् न, गइहाल, तँ जिन्दगी आउनु पनि पर्दैन, मेरो घर टेक्नु पनि आँगन टेक्नु पनि पर्दैन, जा जा जाइहाल, मेरो नजर अगाडि गएको लुकेर भित्र पस्ने पनि होइन त। तँ यस्तै आएको जस्तो आएको जस्तो आएको त्यस्तै जा, गइहाल गइहाल गइहाल, यहाँ बस्नु पर्दैन, मैले भनिदिएको हो हो हो, तेरो त बिलाउन सुन्नु छैन मैले, तेरो बानी बेहोराले गर्दा तेरो सासूले पनि यस्तो हेला गरिदिरहेछ, तँलाई चाहिँ काम नदलाएर कसलाई दलाउँछन् त, गइहाल, यहाँ बस्नु पर्दैन त।
वर्ष दिनको तिजमा आउँदा मलाई यस्तो गरिस् नि, पख्न मलाई वर्ष दिनको चाडबाडमा आउँदा यस्तो गरे होस् नि। आजको दिन बस्छु के दाइ? कस्तो रहेछ तिज भनेको एउटा चेलीबेटीलाई कति महत्त्वपूर्ण चाड हो, आफ्नो माइतीको कति न्यास्रो लाग्छ, आएर कति बस्न मन लाग्छ, खानै मात्रै होइन नि भेट्न कस्तो इच्छा हुन्छ। त भोलि पर्सि अर्को जुनीमा तिमी नि एउटा चेलीबेटी भएर जन्म्यौ भने थोरै केही महसुस गरौला नि। मलाई यस्तो गरेर निकाल्छन्, उहाँ घर भ्याइ नभ्याइ काम गरेर एकै दिनको लागि भनेर कति बिन्ती गरेर बिदा मागेर आएँ, आज मलाई तुरुन्तै निस्केर जा भन्ने जाब 500 रुपियाँको लागि। मसँग 500 रुपियाँ भएको भए मैले मेरो आफ्नो दाजुलाई दिन्थिनँ होला र। माइतीले खुवाउन सकेनन् आइहाली भन्छन् घरतिरकाले, माइतकाले धन नदिएपछि गइहाल निस्किहाल भन्छन्। आखिर कहाँ चाहिँ रहेछ मेरो घर? उताकाले नि हेला गर्ने, यताकाले नि हेला गर्ने, दुःख भने मैले नै गर्नुपर्ने, कर्म पनि खै कस्तो पो हो मेरो त।
ल छोराका तालते छोरी खोइ?
लखडी चाहिँ मैले गइसकेँ घरतिर, थिएँ कोहीको घरमा गइसकेँ। किन चाहियो तिमीलाई?
हिजो बाउ छोरी भेटेर गफ गरेर अब मेरो छोरीलाई यो जे छ त्यही खानिदिन्छु भनेर मिठो मसिनो खानिदिनु भनेर ल्याएको।
त्यसो बेसी त्यो बाबु छोरीको कुरा नगर है, अनि फेरि हान्छु नि त यो मरिरह।
एकपल्ट खाएर गए छोरीहरू कति खुसी भएका छन् तिजमा भेला भएका बल्ल बल्ल। अब यो भाँडा धुनु पर्यो नि, यो सब्जीको लागि टमाटर पनि पखाल्नु पर्यो। अब एकपल्ट खाएर गए, अब फेरि ठिक्क पारिदिनु पर्यो। आउँदाखेरि घुम्न गएका अरे, कहाँ कहाँ गएका हुन्। अब रिसाउने कुरो पनि भएन, गरेन भन्नु पनि भएन। एउटै चोथालेर नजान भन्दा भन्दै उफ्रेर गई, के केना खाना पाउँछु त्यसका माइतमा भनेर एक छाक खाना दिन सक्ने औकात छैन। आमामा ए के केना खान्छु भनेर गएको थिइस् त माइत त टुप्लुकै आइपुगेछ दर्खानै दिन।
बिहानै डर खाएँ, अब यता घरमा काम बितेछ होला भनेर।
ए खानै पाइनँ, एक छाक पनि दिन सकेनन् मेरा माइतीले। दाजुको बेहोरा त्यस्तो भन्न बरु गाउँले रमिता देखाउनु पर्ने थियो नि त।
होइन यहाँ गाई भोकायो होला भनेर।
बेजेती बेजेती। लु लु आइहालिसेस्, जा घाँस काट्नुलाई, खाएर आएकी होलिस्।
खाएर त आएको, त्यही नि भोक लागेछ, यत्रो बाटो हिँडेर आएँ। केही खानेकुरा दिनु अनि जान्छु घाँस काट्न। वर्ष दिनको तिज मलाई नि त बसेर खान मन लाग्छ नि।
अनि माइत गएकी थिइस् खानु भनेर
खाएर
नजाने भन्दा किन गएकी त उफ्रेर?
त आएको, भोक लागेको हो नि त नि हिँड्दा हिँड्दै।
अहिले दुनियाँ नाटक नदेखा के अहिले थाले त दिन्छु नि म।
ल ल गएँ घाँस काट्न।
डम्म खिर खाएर आएकी होस् त माइत गएर,
खान त खाएको हो, त्यही नि भोक।
किन सक्दिस् त बस्नुलाई?
त्यसमा कति मायाले बोलाएर मलाई खुवाइदिनु होला नि। आमा बेलैमा मरेर गइन्, बाउ बुढोलाई केही कुरा थाहा छैन। दाजुले त्यस्तो व्यवहार गर्छ, पैसा दिए खुसी हुन्छ, पैसा नदिए मार्ला जस्तो गर्छ। घरबाट त्यत्रो काम भ्याइ नभई गरेर गएँ माइत, एकछिन बालाई भेट्छु दाइलाई भेट्छु भनेर जाँदा बित्तिकै मलाई त्यस्तो व्यवहार गरेर पठायो। घरकाले नि कति हेप्ने बाटो पाए, यसले त कति हेप्थ्यो। मेरो त कर्म नि कस्तो रहेछ कि आमा जिउँदो राखिदिएको भए हुन्थ्यो, कि घर कतिले परेको भए हुन्थ्यो नि मेरो। सबै कुराबाट मलाई किन ठगेको होलान् भगवान्ले पनि। आफैले त सास फाल्न नि कति गाह्रो रहेछ, नत्र त म अहिले झुन्डेर प्याक्क मरौँ जस्तो लाग्छ। फेरि बालाई नि सम्झिन्छु, दाइ जस्तो भएन छोरी छ भनेर अलिअलि त मन बुझाछन् नि। छोरीले मरेर भन्ने थाहा पायो भने मेरो बाले के गर्ला? आमाले त उहिले छोडेर एक्लै बनाएर गएन, अब मैले नि मऱ्यो भने मेरो बाको हेर्न बाँच्छु। दाइको पारा त्यस्तै हो। खै हाम्रो त कर्म नि कस्तो रहेछ, न सधैँ परिवारसँगै बस्न पाइयो, न एउटा भएको दाइ गतिलो भयो, न खेल्न के। बालाई र मलाई त साह्रै गाह्रो छ क्या आमा, बोलाउनु तिमीसँग खेलाएको भए बालाई र मलाई सँगै बोलाऊ, एउटै चिता हुने गरेर बालाई एक्लै छोडेर म त आउन त सक्दिनँ, बालाई मार्न नि सक्दिनँ।
बालाई र मलाई सँगै बोलाउ कि आमा तिमीसँगै। दिनै छैन रोजौँला नि आमा आनन्दले। जहाँ गयो नि दाजुलाई सम्झेर आइज, एक्लै नपार है भन्थ्यौ त। म सम्झेर जाँदा नि दाइले मलाई त्यस्तो गरे आमा। सबैका दाइ यस्तै हुन्छन् कि मेरो मात्रै दाइ यस्तो हो? आमा, मिल्छ भने दाइलाई सम्झाइदेऊ, मिल्दैन भने मलाई र बालाई आमा लग। बालाई नि सुखले जिउन दिए छैन त्यसले।